पहिला पनि केटाहरूको फोन आउँथ्यो र इन्डियाबाट?
उहुँ। खोइ मोबाइल ठुलो बालाई दिएदेखिकै आएको होला, मलाई त थाहा छैन।
तिम्रो नम्बर त्यो फुच्चीले इन्डिया पास गराएर यताउति तिमीलाई ललाइ फकाइ गरेर केही गरेर छिराउनु खोज्या हो क्या, बुझेनौ? सम्पूर्णमा नमस्ते, म दिपिका भुजेल अनि म चाहिँ आज अनुको घर आएको छु। अब हामीले हिजो अस्ति भिडियो राख्दाखेरि ऊ चाहिँ निकै दिन गायब भएर घर आएको थियो होइन। अब ऊ के गर्दैछ यसो, अब उसलाई गाइड गर्ने मान्छे पनि छैन होइन, अनि त्यही भएर हामी चाहिँ ऊ के गर्दैछ भनेर हेर्न आएको छु। म हजुरहरूलाई पनि देखाउँछु। अनु के गर्दैछौ? अनि स्कुल नजाने तिमी?
स्कुल झोला छैन।
भर्खर उठेको? झोला छैन? अनि तिमी रेस्टमा भने होइन?
छैन नि रेस्टमा रेस्टमा।
हो। अनि अरू बेला चाहिँ के लिएर जान्थ्यौ र?
अरू बेला अर्को हिजोमा हिजो यहाँ दिदीको छोरीको बर्थडे थियो,
भर्खर उठेको? कहाँ गएर आएको हिजो? ए भर्खर उठेको तिमी?
यहीँनिर बसेँ।
कति बजे आएको अनि हिजो?
हिजो 10-11 बजी।
कहाँ थियो बर्थडे चाहिँ?
यहीँ अङ्कलकै घरमा।
ए अनि भाइ बहिनी खै त?
यही छ, अब जान्छन् स्कुल।
बोलाउ न भाइ र बहिनीलाई।
ल।
ओहो, कम here baby. के छ सानी मान्छेको खबर?
ठिक छ।
अनि तिमी त भागेको थियौ त अस्ति, यता आऊ न, किन भागेको अस्ति भन त? हामीले पिट्थ्यौँ र तिमीलाई, अनि किन भागेको भन त? त्यसरी खोला खोला तिमी र दादा त कति भागेको तिमीलाई।
म भागेको होइन, म भागेको छैन खोला।
अनि कहाँ लुक्यो त्यो?
के अरे फुपू दिदीकोमा ऊ जाने घिस्री दिदीहरू बाजिरहेको थियो अनि त्यही सुन्दै बसेको।
अनि स्कुल नजाने आज? तिम्रो रिजल्ट के आयो भन त यसपालि?
एप्पल
ए प्लस आयो? ओ my God. अनि यस्तो ट्यालेन्ट मान्छे त अनि स्कुल पो जानुपर्छ त, अनि त्यसरी भागी हिँड्छ नि त? हामीले त झन् तिमीलाई झन् तिमीसँग कुरा गर्ने युनिसा कस्तो भयो भनेर सरहरू आउनुभएको थियो उताबाट, थाहा थिएन तिमीलाई? अनि तिमी डरले भागेको कि किन भागेको त्यसरी?
होइन, ऊ के अरे फुपू दिदीकोमा घिस्री दिदीहरू बाजिरहनु भएको छ नि, त्यही सुन्दै बसेको।
अनि त्यो त केटाकेटी भएर त बाजेको यताउति त्यस्तो कुरामा ध्यान दिनुहुन्छ त? पढ्नुपर्छ नि। अनि दादा र तिमी त बगर बगर फिल्लिलिलिली भागेको थियो भनेको सुनिरहेको थिएन।
होइन, म त
अनि स्कुल नगएको पनि धेरै भयो अरे तिमीहरू त, अनि किन नगएको त्यसरी भन त? पढ्नु मन लाग्दैन?
लाग्छ।
सबै तिमी जत्रै साथीहरू स्कुलमा आएर खेलेको पढेको ट्यालेन्ट भएको सबै कुरा सिकेको देख्दाखेरि तिमीलाई म पनि त्यस्तै हुन्छु, म पनि त्यसरी नै पढ्छु, त्यस्तो मन लाग्दैन तिमीलाई?
लाग्छ।
यति सानो भएर झन् साथीहरूले के गर्छ स्कुलमा, कसरी पढिरहेको छ, साथीहरू स्कुल डेली आउँदाखेरि म पनि डेली जानुपर्छ, स्कुल छुटाउनु हुँदैन भन्ने थाहा छैन तिमीलाई? अनि स्कुल किन नगएको भन त? भन, किन नगएको स्कुल, मलाई यति चाहिँ भन न। झन् युनिसा त सबैभन्दा ज्ञानी छ, पढ्नमा ध्यान दिन्छ भनेको त युनिसा पनि बगर बगर कुद्ने भइसकेछ।
त्यो होइन, अर्कै सर छ। होइन।
पढ्नु मन लाग्नु छोडिसक्यो अरे युनिसालाई भने है?
होइन।
हो। अनि के हो रातै रातो छ त दिदी बहिनी सबै टिका लगाएर रातो भएको? अनि नुहाउनु पर्दैन, कपाल बाँधेको छैन, जुम्रा कतिको परेछ हौ? हेर लिखा टल्किरहेछ। स्कुल जाने हो नि? ल रेडी हौ, स्कुल जानु बेला भइसक्यो। म तिमीहरू स्कुल जान्छ जाँदैन भनेर हेर्नु आएको हो कि। स्कुल जाने खाना खायो?
खाने।
खाना खाने अब भर्खर उठेको र? अनि के अरे त्यो सिरानीको खोल छैन अनु?
छैन नयाँ।
खै त आयुष कता गयो? कहाँ गयो त्यो?
खोइ।
कता भाग्यो? कस्तो फटा रहेछ हौ यो केटा त, आम्मामा। ओ यहाँ चाउ चाउ डढिसक्यो। यो बोतल चाहिँ कहाँबाट आयो यहाँनिर? आज नि खाना नपकाएको अनु?
पकाएको छ।
स्कुल जाने कि नजाने भन त? अनु स्कुल जाने कि नजाने?
म जानु पर्ने।
ब्याग छैन भने होइन? ब्याग छैन भने मेरो घरमा एउटा छ, म ल्याइदिन्छु, स्कुल जाने है।
मेरो पनि छ,
त्यसरी स्कुल नगई नगई।
मेरो जुत्ता पनि छैन।
जुत्ता छैन?
अनि खै त त्यो अस्तिको स्कुलको जुत्ता
च्यातियो।
च्यात्यो अरे, जतन गर्दैन क्यारे। एक वर्ष पनि भएको छैन त नि होइन किनेको? कति भयो? एक वर्ष भएको छैन होइन? 15 महिना भइसक्यो। सम्पूर्णमा फेरि पनि मेरो नमस्ते। अनि म चाहिँ अनुसँग यहाँ आज सानो थोरै केही कुराहरूलाई सल्लाह सुझाव दिउँ न भनेर आएको छु होइन। अब चेतनाको कमी पनि हुनसक्छ केटाकेटीमा, अब हुर्किँदैछ बढ्दैछ होइन, गल्तीहरू हुँदै जान्छ मान्छेबाट, नहुने होइन। अब उसले गल्तीहरू गर्यो होला, उसले नचाहँदा नचाहँदै पनि उसको सङ्गतले गर्दाखेरि ऊ लैलैमा लागेर होइन, साथीले यो भन्दैला त्यो भन्दैला, यो उमेरै यस्तो हो कि आफूले त्यो पोइन्ट हुन्छ कि जुन पोइन्टमा चाहिँ आफूले केही के राम्रो के नराम्रो त्यो छुट्याउन सकिँदैन क्या होइन। अनि त्यतिखेर चाहिँ ऊ पनि त्यही स्टेजमा छ जब उसले आफ्नो भाइ बहिनीको माया त अब अभियसली भइहाल्छ होइन, एक त अब मम्मी बाबा हुनुहुन्न उसको, अनि त्यसपछि उसले सोच्दा सोच्दै पनि ऊ नराम्रो बाटोमा पुगिदिन्छ क्या होइन। त्यो चाहिँ भनौँ न अब त्यो यो उमेरै त्यस्तो हुन्छ कि यति बेला चाहिँ केही कुराहरू सोच्ने त्यो हुन्छ नि, त्यो हुनै हुँदैन क्या। अनि मलाई चाहिँ लाग्छ जहाँसम्म उसलाई पनि त्यही भएको र मलाई चाहिँ एउटा के कुरा भन्न मन लाग्यो भन्दाखेरि ऊ गएको थियो, हामीले त उसलाई हिँड्यो हरायो, अब ऊ फोन पनि नउठाउने होइन, 6-6 दिन भइसकेको थियो अनि घर आउँछु भनेर आएको थिएन। अब हामीलाई त अस्ति नै फोन गर्दाखेरि आज आउँछु म भनेर भनेको थियो, गएको भोलि पर्सि यस्तै कहिले दाइले फोन गर्नुभएको थियो होइन, त्यतिखेर आउँछु भनेको थियो। अनि आयो होला भनेर हामी चाहिँ सोच्यौँ, अब हामी बाहिर बाहिर हिँडिरहेको थियौँ। अनि त्यसपछि त यहाँबाट हजुरआमा गएर अनि आएकै छैन, आज 6 दिन भइसक्यो भनेपछि हामीलाई अलिकति आतुर भयो नि त, काहीँ अप्ठ्यारोमा पो पऱ्यो कि यताउति भनेपछि अनि उसलाई फोन गऱ्यौँ होइन। त्यही दिन हामीले फोन गर्दाखेरि उसले फोन उठाएर बोल्यो, म आउँछु यताउति, म हिँडेको 6 दिन भएको छैन, यस्तो यस्तो उसले ढाँट्यो क्या कुराहरू। अनि त्यसपछि भोलिपल्ट फेरि घर आएको थिएन रहेछ। अनि त्यसपछि हामी आयौँ, यहाँ आएर भिडियो बनाउँदा घरको हालत त्यस्तै थियो। अब घरमा कोही नभएपछि केटाकेटी मात्रै भएको घर होइन, एउटा गार्जेन बिनाको घर कस्तो चाहिँ हुन्छ र, त्यही त हो नि, सम्हाल्नु जान्दैन, सबै कुरा उनीहरूलाई थाहा हुँदैन, सिक्दैछ बिस्तारै बिस्तारै। अनि त्यो घरको हालतहरू त्यस्तो छ। अब कमेन्टमा त नराम्रो अब हामीलाई भन्नु होला या अब त्यो के हो थाहा भएन नि त। अब हामीले चाहिँ उनीहरूलाई नराम्रो बनाउनु खोजे होइन, अब जस्ट भिडियो बनाउँदाखेरि चाहिँ उनीहरूलाई पनि अलिकति के चाहिँ होस् भन्दाखेरि हामी चाहिँ यो चाहिँ अलिकति उनीहरूलाई डर पनि होस् क्या भनेर के, किनकि हामीले यसरी आएर उनीहरूलाई भनिराख्दाखेरि त्यो कुराहरू उनीहरूले सुन्दैन क्या। अनि अलिकति थाहा छ उनीहरूलाई पछि गएर प्रेसर हुन्छ, तर त्यो हामीले उनीहरूको भिडियोहरू हालेको छौँ नि, त्यो जुन त्यो हेरेर चाहिँ उनीहरूले अलिकति सचेतना होस् कि मैले के के गल्ती गरेको रहेछ, हामीलाई त यस्तो रहेछ, मान्छेहरूले हामीलाई यस्तो भन्दो रहेछ होइन, हामीले चाहिँ यो गर्नु हुँदैन है भनेर अलिकति सचेत होस् भन्ने एउटा कुरा पनि हो। अब त्यो भ्युजकै लागि उसकै लागि भनेर चाहिँ होइन, किनकि उनीहरूलाई त गरेको त मिडियाद्वारा नै हो नि त सबै कुरा। उनीहरूलाई यत्रो सहयोग गरिदिएको, सम्पूर्ण देश विदेशबाट सहयोग गरिदिनु भएको, हजुरहरूले गरिदिनु भएको त मिडियाकै मार्फत हो नि त, हजुरहरूले गरिदिनु भएको। त्यही भएर अब उसको जिन्दगी कस्तो चलिरहेछ, उसको हरकतहरू कस्तो हुँदैछ, हुन्छ उतार चढाव हुँदै जान्छ, तर आफू सचेत हुनुपर्छ क्या, बेलैमा सचेत हुनुपर्छ। र सचेत अब कोही छैन भने उसलाई गराउने हाम्रो पनि कर्तव्य हो होइन, हजुरहरूको पनि कर्तव्य हो। त्यही भएर कमेन्टमा नराम्रो केही नलेखिदिनु होला भन्न चाहन्छु। अब उसलाई हामीले भिडियो हालिसकेपछि कमेन्ट गर्ने त हजुरहरू हो नि त, हामीले त हजुरलाई देखाउने हो, तर उसको दिमागमा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ हजुरहरूको हातमा पर्छ कि हजुरको एउटा कमेन्टले हुन्छ नि। हामी त लिँदैनौँ होला त्यस्तो कुरा, तर बच्चाले लिने कुरा हो त्यो होइन। अब बच्चाले त्यो कमेन्ट पढ्दै गर्दा मलाई त यस्तो भन्दो रहेछ भन्ने भन्दा पनि हजुर त यिनीहरू बच्चा है, हामीले एउटा केही सकारात्मक कमेन्ट केही गरिदियो भने उनीहरूको अलिकति हुन्छ नि मानसिक सन्तुलन चाहिँ सुध्रिन सक्छ कि भन्ने कुराले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म। र रह्यो अनु हिँड्ने कुरा होइन, ऊ हिँडेको भनेको एकजना बहिनी छ, तिमीलाई नबिना तामाङ भनेको थियो होइन, तर उसको रियल नाम चाहिँ करुणा धौलाकोटी हो। योभन्दा अगाडि हामीले कहिले 6-7 महिना अगाडि होला सायद, यता के भन्ने ठाउँको एकजना बहिनी थियो, अनि यहाँ तलको जानुका तामाङ, अनि त्यो बहिनीको नाम चाहिँ बिर्सेँ ठ्याक्कै मैले, ऊ पनि तामाङ नै थियो होइन। अनि त्यसपछि उनीहरू पनि हरायो भनेर हामीलाई उनीहरूको प्यारेन्ट्सले आएर खबर गरिसकेपछि हामीले उसको भिडियो हालिसकेपछि ऊ सम्पर्कमा आएको हो। त्यो बहिनीहरू पनि दुईजना थियो, अनि उसलाई लाने पनि अनुलाई लाने बहिनी नै रहेछ क्या, जुन उसलाई अहिले नबिना तामाङ भनेर झुक्याएको रहेछ होइन, स्केटिङ खेल्नु भनेर लगेको रहेछ, तर ठ्याक्कै एक्ज्याक्ट त्यही कुरा कि त्यो बहिनीहरूलाई पनि स्केटिङ खेल्नु भनेरै लगेको रहेछ क्या। यो कुरा फागुनतिरको होला सायद होइन। अनि त्यसपछि हामीले त्यो भिडियोहरू उठाउँदै गर्दाखेरि त्यो बहिनीलाई भेट्यौँ यताउति, पुलिस चौकी लगेर सबै कुरा जिम्मा लगाएर गऱ्यौँ होइन। अब त्यति धेरै गहिरिएर पनि त्यो कुरामा गइएन, अब केटाकेटी हो, मिस्टेक भयो भन्ने कुरा भयो। तर यो केसमा चाहिँ के भयो भन्दाखेरि अहिले आएर बुझ्यो कि उसको फोन हामीले खोसेर राख्यौँ होइन। अनि फोनमा फोटो ग्यालेरीमा हेर्दाखेरि त्यो बहिनीसँग खिचेको फोटोहरू रहेछ क्या उसको। अनि मैले सोधेँ उसलाई यो बहिनीसँग तिम्रो कसरी भेट भयो भन्दाखेरि चाहिँ स्केट पार्कमा भेट भयो भनेर मलाई उसले ढाँट्यो। तर लानु चाहिँ उसलाई त्यही बहिनीले लगेको रहेछ। राति गएको होइन तिमीहरू?
दिउँसै गएको।
राति गएको भन्नुभएको थियो होइन? ए बिहान, बिहान हिँडेको रहेछ। अनि त्यसपछि स्केट खेल्नु भनेर होइन, उसको दिमागमा के छ थाहा भएन। अब त्यो बुनु मलाई चाहिँ जहाँसम्म लाग्छ उसले बारम्बार यस्तै हरकत गरेर मान्छे बटुल्दै लानुको उद्देश्य चाहिँ केही होला कि उसको। अब ऊ एउटा सानो स्टेजको होला, ऊभन्दा माथिको स्टेजको पनि कोही हुनसक्छ भन्ने एउटा हाम्रो आशंका छ होइन। अनि त्यो बुनुको फ्यामिली अनि उसको बुवादेखि लिएर हरेक कुरा पुलिस चौकीमा आएर उसलाई चाहिँ नसकेकै रहेछ, फ्यामिलीले पनि छाडै छोडिदिएको रहेछ क्या भनौँ न। अब त्यो कति चाहिँ उ गर्नु चाहिँ नहुने मुलालाई भनेर छोडिदिएकै रहेछ क्या। पुलिस चौकीमा पनि उसलाई अब मैले नै गएर पनि सम्झाएँ होइन, हामी पनि खुद गएको थियौँ, मैले नै गएर सम्झाएँ उ गरेँ। अनि त्यसपछि पछि सुध्रियो अरे, सुध्रेको छ अरे, अचेल निकै उ भएको छ अरे, त्यो बहिनीहरूको त्यस्तो ऊ छैन भनेर पनि सुनेको थियो मैले। त्यो सुन्दा त खुसी लागेको थियो होइन। तर फेरि उसले त्यही हरकत गर्यो कि यसलाई पनि लिएर गएछ। अहिले के भइरहेछ भन्दाखेरि अनुको मोबाइल हामीसँग छ नि, उसको मोबाइलमा यति फोन आउँछ, यति फोन आउँछ, कुरै नगर्नु कि। फेरि फोन कहाँबाट आउँछ थाहा छ? नेपालको नम्बरबाट नेपालको मान्छेले फोनै गरेको छैन कि, सब इन्डियाबाट केटाले मात्रै फोन गरिरहेको छ थाहा छ। रातभरि फोन, श्याम दाइले बोक्नु भएको छ फोन, रातभरि सुत्नु दिएको छैन। अघि बिहान पनि दुई तिनचोटि फोन आयो, सबै इन्डियाको नम्बर छ क्या त्यहाँ फेरि।
मलाई त थाहा छैन त्यो नम्बर।
अनि यो कुरा हुँदै गर्दा चाहिँ तिमीले अहिले के बुझ्यौ भन त, मैले के भन्नु खोजिरहेको छु तिमीले के बुझ्यौ? के बुझ्यौ भन ल मलाई।
के भन्नु, ऊ त्यस्तो खालको रहेछ, मलाई थाहा पनि थिएन।
हो त्यही भएर साथी म बारम्बार तिमीलाई भनिरहेको छु नि, साथीको सङ्गत नगर्ने होइन, गर्नुपर्छ, तर साथी भन्ने कुरा ठाउँमै छोडिदिनुपर्छ क्या। आफूसँगै एनी टाइम लिएर हिँड्नु हुँदैन, आफ्नो बाटोमा एनी टाइम साथी भनेर डोर्याएर हिँड्नु हुँदैन क्या कहिले पनि। साथीले यो गर्न जाउँ, साथीले त्यो हुन्छ, खाने हिँड्ने रमाइलो गर्ने होइन, तिम्रो पनि उमेर छ, तिमीलाई पनि रमाइलो गर्नु मन लाग्ला खाएर, अब त्यो नराम्रो त होइन, मतलब साथीहरूसँग बसेर खाने हिँड्ने तिमीलाई पनि मन लाग्छ होला, त्यो गर नगर भन्न खोजे होइन, तर तिमी सही ठाउँमा हुनु पऱ्यो कि। त्यो होइन कि तिमी सङ्गतमा हिँड्ने, 6-7 दिन हराउने होइन, घरमा तिम्रो त तिमी कुन स्टेजमा छौ भनेर, म कुन ऊबाट आएको हो भनेर अलिकति सोच क्या, मैले के कुन बाटोमा हिँड्नुपर्छ कुन बाटोमा हिँड्नु हुँदैन होइन। मलाई दुनियाँले चिन्नुहुन्छ, दुनियाँले सहयोग गरेर मलाई अहिले म यहाँसम्म आएको छु भनेर तिमीले सोच क्या होइन। तिमीले केही गर्दै गर्दाखेरि चाहिँ म यसो गर्नु हुँदैन है भनेर तिमीले सोच्नुपर्छ क्या। अनि त्यो बहिनीले तिमीलाई लगेर चाहिँ के के गर्यो भन त ल मलाई।
गर्न त केही नगरेको, उसको दिदीको घरमा बसेको, अनि ऊ इक्जाम दिन गयो, अनि बसेर अनि स्केट खेल्न गएको।
उसको दिदीको घर, दिदी को हो थाहा छैन होइन, तर त्यो बहिनीहरूलाई लाँदा पनि दिदीकै रुममा राखेको भन्छ। उनीहरूले पनि भनौँ न त्यो कुराहरू राम्रोसँग खुलाएर हामीलाई केही पनि भनेको थिएन। अब उसले पनि ढाँटिरहेछ या के गरेछ त्यो मलाई थाहा भएन, तर त्यो बहिनीको नियत चाहिँ राम्रो छैन होइन।
म अन्त त्यति बेला।
अब उसको नम्बरमा वाट्सएपदेखि लिएर उसको पर्सनल नम्बर मेसेजहरूमा सबै केटाको फोन आएको छ, केटाको मेसेजहरू मात्रै छ होइन यताउति। अनि दाइले फोन उठाउँदाखेरि अनुलाई खोजेको यताउति भन्छ, दाइले थर्काइदिँदै फोन राखिराख्नु भएको छ होइन। अब यो के भएको हो? त्यो केटी धेरै त होइन, त्यही 17-18 वर्षकै होला सायद होइन, त्यस्तै उमेरको, तर त यस्तो बिग्रेको छ त्यो फुच्ची है, आमामा कुरै नगरौँ के। त्यो बुनुको म फोटो पनि राखिदिन्छु स्क्रिनमा, हेर्नु होला, उसले पनि खिचेको रहेछ साथमा। अनि त्यसपछि उसको फोनहरू चेक गर्दाखेरि अब केटाहरूलाई बोलाइदिने म्यासेज गरेर अनि योसँग भेट्न लगिदिने यस्तो यस्तो कुराहरू भएको रहेछ कि, त्यो डिटेलै नभनौँ होइन। तर यो कुराबाट तिमी बचेर आयो, तर बेलैमा सचेत हो, अब पनि फेरि त्यो कुराहरू गल्ती तिमीले नगरिदेऊ भन्नु मात्रै म यहाँ आएको हो होइन। यो लाग्ला कि फेरि तपाईँहरूले भन्नुहुन्छ होइन, ए यो फेरि युट्युबमा बहिनी भिडियो बनाउन गयो, भ्युजको लागि गयो यताउति भनेर भनिदिनुहुन्छ होला, भन्नुहोस्, मलाई मतलब भएन।
हुन्छ।
तर मान्छे को हो उसलाई चिनाउनु पऱ्यो नि त होइन, को कस्तो हुन्छ चिनाउनु पऱ्यो, सचेत हुनु पऱ्यो। भन्नेले त भन्दै गर्छ, भनेको पछि लागेर पनि भएन होइन। भन्नु होला के के भन्नु मन लाग्छ, आफ्नो मनमा लागेको जिज्ञासा तपाईँहरूले राख्न पाउनु भएन, तर नराम्रो कुराहरू नभनिदिनु। यो एउटा बच्चाको केस हो होइन, अब ऊ पनि बढ्दैछ पढ्दैछ होइन, सबै कुरा उसले सिक्न र जान्न बाँकी नै छ। यस्तै यस्तै लड्दै लड्दै मान्छेले सिक्ने, उसले गल्ती गर्यो, यही गल्तीबाट उसले केही न केही त सिक्यो नि त होइन, सिक्यो नि त हो। म चाहिँ त्यो भन्छु कि गल्ती गरिसकेपछि यो होइन कि मैले गल्ती गरेँ भनेर पछुताउनु पर्छ, नपछुताउने त होइन, नपछुताएन भने त फेरि कामै छैन होइन।
रिग्रेट भन्ने कुरा राख्नुपर्छ, तर त्यो रिग्रेटबाट चाहिँ केही कुरा सिकेर अघि बढेको चाहिँ राम्रो हो क्या, फेरि त्यही गल्ती दोहोऱ्याउनु चाहिँ राम्रो होइन। अनि त्यो म चाहिँ तिमीलाई त्यही भन्छु कि त्यसरी नहिँड होइन, तिमीलाई खान मन लाग्छ, हिँड्न मन लाग्छ, घुम्न मन लाग्छ, घुम बस होइन, तर फर्केर हेर क्या एकचोटि। म चाहिँ त्यही भन्छु है, फर्केर हेर। अनि तिम्रो कामै के छ भन न, भाइ बहिनीलाई अलिकति कन्ट्रोलमा ल्याउने, स्कुल जा भन्ने, आफू जाने, टाइममा पकाउने, टाइममा उठ्ने, बिहान टाइममा उठ्ने। मैले त अब बारम्बार तिमीलाई आएपछि भिडियो बनाएपछि त त्यही भनिरहेको छु नि त होइन, यो गर अनु, त्यो नगर, सरसफाइ मेन भनेको सरसफाइ गर्नु पऱ्यो होइन। अब भित्रदेखि बाहिर सबै कुराहरू सरसफाइ भ्याउँछौ नि त, धेरै खेतीपाती गर्नु परेको छैन, घाँस काट्नु पाखा पखेर कुद्नु परेको छैन, दाउरा काट्नु पहिला जस्तो कुद्नु परेको छैन नि त तिमीले। अहिले त सबै कुरा तिमीलाई पुगेको छ नि त हो। अनि तिमी के अरे त्यसरी हिँड्ने, घरको वास्तै नगर्ने, भाइ बहिनीको वास्तै नगर्ने, आफ्नो पढाइको ख्यालै नगर्ने, अनि त्यसरी हिँड्यौ भने त फ्युचर त केही छैन नि त, तिम्रो त जिन्दगी सक्यो, त्यसरी नै बित्छ क्या। तिमीलाई हामीले यसरी आएर सम्झाइराख्नुपर्ने कारण, सम्पूर्णले सहयोग गर्नुपर्ने कारण त तिमीहरूकै भविष्य राम्रो होस् होइन, तिमीहरूलाई केही कुराको कमी नहोस्, दुःख नहोस्, पीडामा बस्नु नपरोस् भनेर त यत्रो गर्दा हो नि त। अनि सुख पाएर मातेर हिँडेको केटी भनेर दुनियाँथरीले के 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 कमेन्टहरू आएको छ, त्यो कमेन्टहरू त बोलाइन्छ, तर त्यो हेरेर चाहिँ तिमीले आफूलाई भनौँ न त्यो डाउन फिल गराउनु भन्दा पनि त्यो कुराबाट चाहिँ तिमी निस्केर होइन, म चाहिँ अब केही गर्छु भनेर हिँड्नु पऱ्यो क्या। मैले यस्तो गल्तीहरू गरेको रहेछ, मैले यस्तो गल्ती गर्नु हुँदैन भनेर अघि बढ्नु पऱ्यो होइन। म चाहिँ त्यति नै भन्न चाहन्छु। अब धेरै पनि केही नभन्नु मलाई होइन, अब धेरै कुराको स्ट्रेस पनि होला, अब गल्ती गरिसकेपछि दिमागमा प्रेसर पनि हुन्छ। 9 बजिसकेको छ, अब उसको झोला छैन भन्दैछ। म चाहिँ अब मेरोमा एउटा झोला थियो, उसलाई त्यो झोला लिएर दिन्छु, अनि त्यसपछि स्कुल चाहिँ जाऊ भन्छु। ड्रेस त होला नि होइन।
छ।
अनि आयुषको कुरा है, त्यो भाइ यति फटा भएको छ, अस्ति बगरै बगर कुदेछ क्या, बहिनी कता लुग्यो थाहा छैन युनिसा, आयुष चाहिँ बगरै बगर कसैले भेट्नु नसकेको, त्यो यति धेरै कुदेको छ, त्यसलाई रनिङ कम्पिटिसनमा हालिदिएको भए एउटा ट्रफी लिएर आउँथ्यो होला। यति कुदेन छ क्या त्यो सरहरू पुरै खलकली भएर मात्रै हाँस उठेर, हाँस पनि उठ्यो। त्यो केटाकेटीको बुद्धि, अब डर लाग्यो होला के के नगर्ने भयो भनेर होइन, डराएर भागेको होला, तर त्यस्तो केही होइन। अब त्यस्तो केही गर्नु पनि मिल्दैन, केटाकेटी नै छ, अब एउटा प्यारेन्ट्स बिनाको केटाकेटी छ होइन, अब धेरै कुरा उनीहरूले सिकेकै छैन। र अझै पनि मैले चाहिँ आउँदाखेरि अब के भन्नु, अनुको अब हरकतहरू त अब देखिहाल्नु भयो होइन, उसले के गल्ती गर्यो यताउति, अब उसले जानेर गरे या नजानी गर्यो, तर अब त्यस्तो गल्ती चाहिँ प्लिज है, म चाहिँ हातै जोड्छु, त्यस्तो नगरिदेऊ के। मैले यसरी भनिराख्नु मेरो लागि मैले थोडी न भने, मैले तिम्रो लागि भनिरहेको छु कि तिम्रै लागि होस्, राम्रो होस्, तिम्रो फ्युचरहरू यति धेरै राम्रो छ, तिमीले राम्रोसँग गऱ्यो भने नि तिम्रो भाइ बहिनीको फ्युचर धेरै राम्रो छ क्या। तिमीले गर्नु नसक्ने तिमी गर्नु पनि सक्छौ कि, तिम्रो खानदानमा बरु कसैले गर्नु नसकेको कुरा तिमीले गर्थ्यौ होला क्या यता, तर यसरी गति छाड्यो भने त तिमीलाई त सबैले थुक्छ नि त, अनि त्यो हामीलाई मन पर्दैन नि त। हामीले सबैले सहयोग गरेर यत्रो भएको बच्चाले यसरी गति छाडेर हिँडेको त कसैलाई मन पर्दैन नि त होइन। तिमी त सबैको मनमा बसेको थियौ एकचोटि होइन, मन दिमाग सबैतिर, मुख बोली हरेक बोलीमा अनु अनु होइन, अनु त यस्तो थियो उस्तो थियो। त्यो पहिलाको भिडियोहरू हेर न तिमी एकचोटि, मैले अस्ति हेरेकै रिपिट गरेर, कस्तो त्यो उसको शब्दहरू बोलाइहरू कस्तो शान्त स्वभावको मान्छे होइन, कति मजाले बोल्ने, त्यस्तै दुःख सुखको कुराहरू कति मजाले गर्ने, हामीभन्दा म्याचुरिटी क्या तिमीमा एकदम धेरै नै म्याचुरिटी छ जस्तो देखिन्छ के। अनि यस्तो हरकत गर्दै गर्दा त उत्ताउलो टाइपको हुन्छ नि, अब त्यस्तो नराम्रो कुराहरू त के गर्नु, तर अब उमेर पनि त्यस्तै हो, त्यही भएर बेलैमा सचेत चाहिँ हो भन्छु। भन्नु न त अब सम्पूर्ण दर्शकले हेरिराख्नु भएको छ होइन।
म हिँड्नु गल्ती भयो अनि टाइममा घर फर्किनु पनि पर्थ्यो, साथीले लागेर म यसरी हिँडेँ, अबदेखि त्यसरी हिँड्दिनँ।
अरू
अनि सम्पूर्णले यो मेरो बारेमा चिन्ता गर्नुभएकोमा धेरै धेरै धन्यवाद। धेरैजनाले माया गरिदिनु भएको छ। अनि मिडिया ग्रुपहरूलाई पनि धेरै धेरै धन्यवाद। म बिग्रिएको थिएँ अनि अहिले मलाई आभास भयो कि म कति समय बिग्रेर मेरो भाइ बहिनीको भविष्य कस्तो पारिरहेको रहेछ भन्ने मलाई थाहा भयो। उहाँहरूले थाहा बनाइदिनु भयो, मतलब उहाँहरूले यस्तो गरिरहेको छ भनेर सम्झाइदिनु भएको छ। म बुझिरहेको छु र बुझ्ने अझै धेरै कोसिस गर्नेछु। नराम्रो हुने छैन अबदेखि भन्छु।
अनि साथीको सङ्गत, तिमी जुन साथीसँग गयो नि त्यो साथीलाई चाहिँ के भन्न चाहन्छौ तिमी?
अब साथीलाई उसलाई के भन्न चाहन्छु भने अबदेखि त्यसरी नहिँड, अरूलाई पनि नलगा, अनि आफू पनि प्रायः छोरी मान्छे भएर सुध्रिने कोसिस गर भन्छु।
राम्रो साथी भेटेछु जस्तो लाग्छ तिमीलाई?
म त लाग्दैन है।
उसले आफ्नो ठेगाना गलत भनेको छ, आफ्नो नाम गलत भनेको छ। नबिना तामाङ त अरुणा धौलाकोटी हो उसको रियल नाम चाहिँ होइन। अब मलाई कसरी थाहा भयो भन्नु छ भने भनिहालेँ अघि पनि मैले, उसको योभन्दा अगाडि पनि भिडियो आइसकेको छ होइन। अनि उसले चाहिँ यस्तै यस्तै हरकतहरू धेरै गरेको रहेछ। अब हामीलाई थाहा भएको त त्यही उसले योभन्दा अगाडि पनि कति हो क्या तिमीहरू जस्तोलाई कति लगेर कहाँ कहाँ पुऱ्यायो होला त्यो चाहिँ थाहा भएन होइन। तर त्यो बहिनीलाई चाहिँ म भन्छु झिकाएर उसलाई ख्यारेर उसको भिजन चाहिँ के हो त्यसरी लानुको भिजन होइन। त्यसरी लगेपछि त्यसरी केटाहरूको फोन आउनु, लगिसकेपछि नम्बर फरवर्ड गरेर सबलाई दिनु, फोन गर्नु, दुनियाँले फोन गरेर, दुनियाँले भन्दा पनि राम्रो मान्छेले फोन गर्दा त हुन्थ्यो क्या, केटै केटा फेरि त्यस्तो त्यस्तो टाइपको केटाहरूले फोन आएको आयो, उसको त रातभरि फोन आएको, हामीले छक्क परिरहेको छौँ कि फोन आएको आयो। त्यसरी
मसँग मोबाइल हुँदाखेरि चाहिँ होइन तपाईँहरूको अनि खिम सरहरूको मात्रै कल आउँथ्यो, अरू कसैको आउँदैन थियो। दिदीको परमा दिदीको थियो, फुपू कान्छी फुपू थियो।
तिमीलाई माया, तिमीलाई यसरी गाली गर्नु भनेको तिम्रै लागि गरे हो नि त। माया पनि तिमीले गर्नुहुन्छ सबैले होइन, गाली पनि तिमीलाई नै गर्नुहुन्छ क्या। जसलाई धेरै माया गरिन्छ उसलाई नै त गाली गरिन्छ नि त। हो तिमी गलत बाटोमा हिँड्दै थियौ त्यही थाहा पाएर त तिमीलाई यत्रो आएर सम्झाएको भनेको, यो गर त्यो नगर, सानो सानो कुराहरू तिमीलाई, तिम्रो सानो सानो गल्तीहरू तिमीलाई देखाइदिएर यो गल्ती तिमीले गरेको छौ भनेर भन्नु त तिम्रै लागि हो नि त, थोडी न हाम्रो लागि हो, अरूको लागि थोडी न हो र होइन। अनि यतिखेर भइसक्यो, अब स्कुल जाऊ, राम्रोसँग पढ होइन। अब धेरै ठुलो विज्ञ मान्छे पढेर बन्नुपर्छ भन्ने पनि छैन, तर आफूलाई जिन्दगीभरि चाहिने शिक्षा चाहिँ ल्याऊ भन्छु क्या म होइन। आफ्नो लाइफ टाइमभरि आफूलाई जुन कुराको शिक्षाको आवश्यक हुन्छ नि त्यो कुराको चाहिँ तिमीलाई कमी नहोस्, तिमीलाई होस् या तिम्रो भाइ बहिनी कसैलाई पनि कमी नहोस्, त्यही भनेर त अब तिमी त 8 9मा पुगिसक्यो होइन। अब स्कुल गएको छौ, पढ। स्कुलमा पनि सङ्गत त्यस्तै छ होइन। स्कुल पनि अब भनौँ न स्कुलमा अब सरकारी स्कुल हो, सङ्गत त्यस्तै हुन्छ। अब केटाकेटीहरू अहिलेको त्यही भइसक्यो कि सबैतिर विकृति मात्रै फैलिरहेछ कि। अब बाउमा होस् या नहोस्, बाउमा हुनेको छोराछोरी पनि बिग्रिरहेको छ र बाउमा नहुनेको त झन् कुरै नगरौँ होइन। अब हुनेको त बिग्रिरहेछ भने त नहुनेको त अभियसली बिग्रि नै हाल्छ। अब सङ्गत बोल्दै नबोल्नु, अब बिग्रिने मान्छेसँग चाहिँ छुँदै नछुनु, बोल्दै नबोल्नु भन्न खोजे आएन। बरु बिग्रेको मान्छेलाई चाहिँ सुधार्नेतिर लग कि त्यही सङ्गतमा लगेर आफू चाहिँ बिग्रिने होइन क्या। यो साथी चाहिँ बिग्रिँदो रहेछ है होइन, यो चाहिँ गलत बाटोमा हिँड्दैछ है भनेर आफूले आफै सचेत भएर उसलाई चाहिँ बरु सचेत गराउनेपट्टि लाग क्या। त्यति गऱ्यो भने तिम्रो ठुलो जित हुन्छ, त्यति गर्नु सक्यो भने चाहिँ। अब यो साथीले त अब तिमी एउटा ग्याङमा हुन्छौ, एउटाले चुरोट खान्छ अनि त्यसले अर्कोलाई खा भन्छ, अर्कोले अर्कोलाई खा भन्छ, अर्कोले तिमीलाई खा भन्छ, ए सबैले खाइहाल्छ म पनि खाइदिइहाल्छु नि भन्ने हुन्छ, अनि खान्छु, अनि त्यत्तिकै बिग्रिन थाल्छ क्या। चुरोटपछि अरू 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 माथि माथि चढ्दै जान्छ, अनि त्यसपछि सबै कुराको लत बस्छ। अनि लत बसिसकेपछि नि छुट्न यति गाह्रो हुन्छ। तिमीलाई मोबाइलको लत बसेको थियो, तिमी चलाइराख्ने मान्छे, बोलिराख्ने मान्छे, तिमीलाई गाह्रो भयो होला होइन, तर आफूलाई कन्ट्रोल गर क्या। कन्ट्रोल गरेर तिमी जब अघि बढ्छौ नि, मैले चाहिँ अब चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्दो रहेछु भन्ने तिमीलाई भित्रैबाट आफूलाई महसुस हुन्छ नि, त्यतिखेर सोच कि म चाहिँ राम्रो बाटोमा हिँड्दो रहेछु भनेर। जब तिमीलाई लत लाग्छ केही कुरा छटपट्टि हुन्छ यताउति, अनि त्यति बेला पनि आत्तिने होइन, आफूलाई धैर्य राखेर होइन। मोबाइल हुँदा तिमी मोबाइल हेर्थ्यौ गर्थ्यौ, त्यही मोबाइलमा धेरै ध्यान गरेर तिमीले घर सफा नराखेको होला, त्यसरी नै धेरैजनासँग कन्ट्याक्ट भएर तिमीलाई यता जाऊँ उता जाऊँ, यता भेटौँ उता भेटौँ, यो खाऊँ त्यो गरौँ भनेर तिम्रो ध्यान भड्केको हुनसक्छ। अब मोबाइल छैन होइन, मोबाइल छैन तिमी कसरी टाइम पास गर्छौ भन्दाखेरि स्कुल जाने आउने होइन, खाजा खाने, पढ्ने, घर सफा गर्ने, यसरी बित्छ त, आरामले टाइम बित्छ। भाइ बहिनीसँग टाइम स्पेन्ड गर्ने, भाइ बहिनीलाई राम्रो राम्रो कुराहरू सिकाउने, सिकाउँदै गर्दा आफूले पनि केही सिकिन्छ होइन। त्यसो गर्नु के गति छाडेर हिँडेर यति राम्रो घर छ, बाहिरबाट हेर्दा यस्तो राम्रो छ, अनि भित्रबाट आएर हेऱ्यो भने चाहिँ कुहिएको मात्रै सबै के सिनो गनाएको। अस्ति त म कसम यहाँभित्र पस्नै नसकेको त्यस्तो भएको थियो क्या त्यो वासरुम। आम्मामामा, लुगाको उरुङ यति छ, प्याड त्यही फालेको छ, टोइलेटहरू पाखाभरि गरेको छ, गनाएको त्यस्तै छ। डर राख अलिकति, मेरो पनि इज्जत छ है। मेरो इज्जत कसरी छ भन्दाखेरि मलाई अप्ठ्यारो पर्दा, म दुःखमा हुँदाखेरि मलाई सबैले हेल्प गरेर म यहाँसम्म आएको छु है, यही नै मेरो ठुलो सम्पत्ति हो भनेर सोच्नु क्या तिमीले।
वरिपरि काका काकी, हजुरबा हजुरआमा, फुपूहरू हुनुहुन्छ, समाज छ होइन, सबैको ख्याल गरेर हिँड क्या। सबैको नजरमा गिर्नुभन्दा पनि माथि चढ क्या। तिमीलाई माथि चढ्दै गर्दा तिमीले राम्रो काम गर्दै गर्दा खुट्टा तान्छ भने चाहिँ त्यसको पछि नलाग्नु, फेरि त्यसलाई जस्तो हुन्छ तिमी जे गरिरहेछौ त्यही गरेर देखाइदिनु होइन। तर तिमी गलत गर्दैछौ, कसैले केही भन्दैछ भने चाहिँ त्यो कुराको चाहिँ एकदमै धेरै ध्यान दिनु क्या, म चाहिँ गलत छु है भनेर। अब त्यही हो अनु, अब धेरै कुरा त मलाई भन्नु मन छैन, म पनि हुन्छ नि अब के भन्ने निशब्द छु कि अब भन्ने कुरा त्यही हो। अब साथीकोसँग फेरि पनि त्यो बुनुसँग चाहिँ कन्ट्याक्ट गरेर नहिँड्न, त्यो बहिनी राम्रो होइन क्या। त्यो बहिनीलाई गलत अब त्यो आफ्नो ठाउँमा छ, तर त्यो बहिनीलाई पनि मैले नसम्झाएको होइन, मैले होइन सबैले सम्झाएको, उसको फ्यामिलीले नसकेको कुरा हामीले त कहाँ सकिन्छ र होइन। उसको बाबाआमाले नसकेको कि उसलाई त उसको बाबाआमाले नसकेको कुरा हामीले गएर एक दुई शब्द भन्दैमा त एकछिन अँ हुन्छ भन्नेले त अब त्यो सधैँभरि त्यही कुराको लागु गर्ला भनेर त कसरी सोच्नु। तर सचेत चाहिँ तिमी हो क्या मेन।
हुन्छ।
आफू हुनु, भाइ बहिनीलाई राम्रो बाटोमा हिँड्ने शिक्षा दिनु। अब मम्मी बाबा हुनुहुन्न होइन, केही शिक्षा दिने त तिम्रो काम हो नि त, तिम्रो हातमा छ नि त सबै कुरा। भाइ बहिनीको जिम्मेवारी त तिम्रो हातमा छ नि त। स्कुल गएको बेलामा त स्कुल गएको कुराहरू सिक्छ उनीहरूले, उहाँ टिचरहरूले दिनुपर्ने कुराहरू शिक्षाहरू त स्कुलबाट उनीहरूले पाइहाल्छ, तर घरबाट पाउनुपर्ने शिक्षा त तिम्रो हातमा छ नि त, तिमीले दिने कुरा हो नि त। अनि तिमी त्यसरी हिँडेपछि त भाइ बहिनीले के सोच्छ, ए दिदी त हिँडिहाल्छ, हामी चाहिँ किन नहिँड्ने, हामी चाहिँ किन पढ्नु, दिदी त पढ्दैन हो। तिमीले जस्तो हरकत गर्दै जान्छ नि त्यो भाइ बहिनीले सिक्ने त्यही हो, डिट्टो त्यही सिक्छ क्या। तिमीले जस्तो गर्दै जान्छौ त्यो भाइ बहिनीले त्यस्तै त्यस्तै सिक्छ क्या। त्यो यो निशालाई बोलाउनु त कहाँ गयो त्यो? त्यही भएर भाइ बहिनीको लागि भए पनि राम्रो गर। अब सक्छौ भने आफूलाई एकदमै एकदमै कन्ट्रोल गरेर सहनशीलता बनाएर अघि धैर्यको साथ अघि बढ होइन, पढ राम्रोसँग। तिमीले जस्तो व्यवहार गर्छौ, तिमी जे गर्छौ नि त भाइ बहिनीले त्यही सिक्ने हो क्या। तिमी त्यसरी हिँड्यौ नि, भाइ बहिनी पनि घर छोडेर त्यसरी नै हिँडेको हो क्या। तिमी नहिँडेर घरमै बसेर भाइ बहिनीलाई पनि कतै जानु रोकावट गरेर घरमै पढेर बस भनेको भए त्यो भाइ बहिनी अहिले ज्ञानी भएर घरमै पढिरहन्थ्यो होला, टाइममा स्कुल जान्थ्यो होला। यतिखेर भइसक्यो त्यो आयुष अझै पनि आएको छैन होइन। म आएको आउने बित्तिकै भाग्यो क्या उसलाई। अब बच्चाको मनमा अलिकति त्रास पनि होला, तर अलिकति त्यति साह्रो फटाइ चाहिँ हुनु हुँदैन क्या बच्चा भइसकेपछि। सोच क्या एकचोटि भाइ बहिनीले के सिक्दै रहेछ मबाट, उनीहरूले आफै सिकेको होइन, सबै तिमीबाट सिकेको। म त त्यही भन्छु हेर, तिमीले जस्तो हरकत गरिरहेछ नि तिमी, उनीहरूले पनि त्यस्तै गर्दै गइरहेछ क्या। उनीहरूले गर्नुमा मेन ठुलो हात तिम्रै छ। तिमीले त्यसरी नहिँडिदिएको भए, तिमीले त्यस्तो उ नगरिदिएको भए उनीहरूले केही गर्दैन। अनि साथीको कुरा हेरेर घरमा लिएर राख्छौ रे, महिने महिनासम्म कसरी के गरेर राख्छौ, त्यसरी नराख होइन। साथी आउँदै नआउने ल्याउँदै नआउने पनि होइन, आओस् खाओस् जाओस् होइन, त आफ्नो ठाउँमा छ। तर त्यसरी त्यस्तो हरकत चाहिँ नगर। चान्स छ, धेरै नै चान्स छ अब होइन, गर के। अब बारम्बार आएर त्यही कुरा मलाई घोटेको घोटेको गर्नु नलगाऊ होइन। अब म त आइरहेको छु, अब आउँदाखेरि चाहिँ मैले नराम्रो कुरा भन्दा पनि अब चाहिँ अनुले यो गर्दैछ है भनेर राम्रो कुरा देखाउँदा पनि हामीलाई पनि खुसी हुन्छ क्या, त्यो देखाउन पाऊ भन्छु क्या म। स्कुल जाऊ, टाइममा आऊ, टाइममा खाऊ, टाइममा पढ, टाइममा सुत, के चाहिँ छ त, कति सहज छ तिमीहरूको जिन्दगी त अझै। पहिलाको जस्तो छैन, पहिलाको जस्तो ए अरूकोमा गएर धान रोप्नु पर्ने, हाजिरामा गएर पैसा कमाएर ल्याउनु पर्ने त्यस्तो त छैन नि त। तिमी गर्थ्यौ नि त काम होइन, बिर्स्यौ त्यो काम गरेको?
छैन।
अनि त्यसरी अब भरे के खाने भोलि के खाने कसरी छाक टार्ने भन्ने त छैन नि त। हो तिमीलाई सानै उमेरमा त्यति धेरै बोझ आयो, जिम्मेवारीको बोझ आयो भनेरै सम्पूर्णले सहयोग गरेर यति धेरै सहज बनाइदिनु भएको हो नि त। नभए त वास्तै नगरिदिएको भए त अहिले त्यही स्टेजमा हुँदैन थियो तिमीहरू। केटाकेटी छ, केटाकेटीले त्यत्रो दुःख नपाओस् होइन, मम्मी बाबा हुनुहुन्न भनेरै त यत्रो गरेको हो नि त। तिम्रो मम्मीले भिडियो हेर्दै होला होइन, तिमी हराएको भिडियोहरू पनि हाल्यौँ, तिम्रो मम्मीले हेरेको होला, काहीँ मचरा होला भन्छु क्या म। मलाई अस्वीकार गरेको छोरीले अहिले हरकत गरेको छ यस्तो, ठिक्क पऱ्यो भनेर होला क्या, नभन्ने खालको त छैन नि त, भन्ने खालको छ नि त तिम्रो मम्मी। हो त्यो कुराहरू ध्यान राख क्या। तिम्रो मम्मी आफूलाई जन्म दिने आमाले नै त्यस्तो हरकत गरेर गएको छ, त्यही कुराको इख राखेर भए पनि गर क्या। आजको लागि चाहिँ यति नै होइन, अब अरू धेरै कुरा केही भनिनँ अब अनुलाई त्यही उसको साथीको बारेमा होइन, मलाई अब त्यतिखेर त थाहा भएन, त्यतिखेर फोन पनि हेरिनँ मैले, पछि हेर्दाखेरि चाहिँ त्यो कुराहरू देखेपछि चाहिँ मैले उसलाई एकचोटि चाहिँ उसलाई सल्लाह दिनुपर्छ है होइन, उसले जानेर होइन नजानी नजानी त्यस्तो सङ्गतमा फसेको रहेछ भनेर मलाई एउटा मेरो त्यो चाहिँ त्यति उसलाई सम्झाउनु मेरो एउटा कर्तव्य पनि हो होइन। त्यसरी आएर मैले भन्छु भनेर नि हजुरहरूलाई पनि त्यो कुराहरूको जानकारी होस् न भनेर आएको हो होइन। अब त्यो बुनुको भिजन के हो, उसले गर्ने उद्देश्य के हो थाहा भएन, तर उसले एकदमै गलत गर्दैछ। उसले त्यो बहिनीले है, उसले एकदमै धेरै गलत गर्दैछ। अब ऊ जस्तो अरूलाई कति साथीलाई साथी बनाएर लान्छ, यो गरौँ त्यो गर्नुपर्छ, घुम्न जानुपर्छ, यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भनेर फकाइ फुल्याइ गरेर लगेको छ उसले होइन। उसले गर्नु खोजेको के हो त बहिनीको पनि अब हामी बिस्तारै गर्छौँ, त्यो कुराको पनि छानबिन हुन्छ होइन। तर मेन त अब उसलाई सचेत गराउने हो नि त। उसको त अब अहिले हातमा मोबाइल छैन, स्कुल जान्छ, स्कुल गएको बेलामा कहीँ कतै साथीहरूको उसमा गएर फेरि त्यसरी हिँडिदियो भने त सक्यो नि त फेरि होइन। गयो भने त फसेपछि त फसेको फसै हुन्छ। अब आइन्दादेखि चाहिँ त्यस्तो नहोस् भनेरै मैले उसलाई भन्नको लागि म यहाँ आएको हो, अरू केही होइन। अब भाइ बहिनीको स्कुल जाने टाइम पनि भइसक्यो, उसको पनि स्कुल जाने टाइम भइसक्यो। अब उनीहरू खाना खाएर स्कुल जान्छ, म पनि जान्छु घर। आजको लागि चाहिँ यति नै, हस् त, नमस्ते।